सो साथीहरू, तपाईँहरू 2080 को एसइइको ब्याच हुनुहुन्छ र तपाईँहरूको आएको मार्क्स कुनै पनि विषयको मार्क्समा चित्त बुझिरहेको छैन भने अब भने तपाईँहरूले चाहिँ घरैबाट अनलाइनबाट एसइईमा रिटोटलिङ गर्न पाउनुहुनु भएको छ। त्यही भएर मैले चाहिँ यो भिडियोमा तपाईँहरूलाई कसरी रिटोटलिङ गर्ने भनेर चाहिँ मोबाइलबाटै नेपालको जुनसुकै ठाउँबाट पनि रिटोटलिङ गर्न सकिन्छ त्यो प्रक्रिया चाहिँ म यहाँ आज सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ यहाँ के सूचना आएको छ भने 2080 सालको नियमित तथा ग्रेड वृद्धि समूहमा चाहिँ परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडको चित्त नबुझेमा चाहिँ पुनर्योग रिटोटलिङ गराउन चाहेमा चाहिँ निम्नानुसार फारम भरी मिति 2081 साल असारको 31 गतेसम्ममा चाहिँ तपाईँहरूले निवेदन दिइसक्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो जो रिटोटलिङ गर्न चाहन्छ आफ्नो साथीहरू त्यो साथीसम्म पुर्याउनु होला र कसरी रिटोटलिङ गर्ने यो प्रक्रिया पनि म सरसर्ती तपाईँहरूलाई देखाउँछु र यहाँ भन्छु पनि है। सो साथीहरू, यहाँ रिटोटलिङ गर्ने अनलाइन फर्म भर्ने तरिका रहेको छ। तपाईँहरूले यसलाई भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ, तर म तपाईँहरूलाई चाहिँ डाइरेक्ट भिडियोबाट मोबाइलबाट कसरी रिटोटलिङ गर्ने भनेर देखाउँछु, त्यो हेर्नुहोला। र यो लिङ्क चाहिँ तपाईँहरूको डिस्क्रिप्सनमा पनि हुन्छ है। र साथीहरू, यो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै अन्य अपडेटको लागि तपाईँहरूले चाहिँ मेरो च्यानललाई अहिले नै सब्सक्राइब पनि गर्नुहोला। अस्तिको एसइईको रिजल्ट्स मलाई चित्तै बुझेन, अब कसरी चाहिँ रिटोटलिङ गर्ने भन्दा सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा भएको ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ exam.neb.gov.np/SEE। त्यसपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब भने तपाईँहरूले यो राइट साइडको टपमा देखिरहनु भएको छ थ्री लाइनको बटन, यहाँ गएर क्लिक गरिसकेपछि स्टुडेन्ट पेमेन्ट्स भन्ने अप्सन आउँछ। यो स्टुडेन्ट पेमेन्ट्स भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँनिर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुहोला। त्यसपछि सर्च बटनमा क्लिक गर्नुहोला। अब भने यहाँनिर तपाईँको डिटेल्स देखिन्छ, नाम र स्कुलको नाम अनि डेट अफ बर्थ। अब भने तपाईँले चाहिँ कुन विषयमा रिटोटलिङ गर्न लाग्नु भएको त्यही विषयमा यहाँ टिक लगाउने अप्सन रहेको छ। पर विषय तपाईँहरूलाई 500 रुपियाँ लाग्नेछ, त्यही विषयमा चाहिँ गएर टिक लगाउनु होला। त्यसपछि अन्तिममा दुईवटा बटन रहेको छ, पेमेन्ट बटन, जुनमा चाहिँ तपाईँले इसेवा र खल्ती युज गरेर तिर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले खल्ती युज गरिरहेको छु र खल्तीमा तपाईँले आफ्नो चाहिँ खल्ती आइडी र पिन राखेर सबमिट गरेसँगै पैसा तिर्न सक्नुहुन्छ। इसेवाको पनि सेम प्रोसेस रहेको छ। So thank you everyone, thanks for watching. Don't forget to like, share, subscribe the my channel.